ओपनिङको जुन कलेक्सन छ त्यो कलेक्सन भित्र त कतिवटा धेरै स्टारको त चाहिँ नि लाइफ टाइम कलेक्सन छ त। यो त अब त्यस्तो भइदियो भने के गर्ने त भोलि? विराज भट्टलाई हेर्नुहोस्, उहाँको लाइफ टाइम कलेक्सन 32 लाख मात्रै दर्शक दिनु, उहाँको कलेक्सन 35 लाख मात्रै। अब दर्शक के अरे
बाघ बाघ रहेन।
बाघ बाघ रहेन। ठुला ठुला स्टार भनिएकाहरू मैले देखेको छु नि त यहाँ होइन, ठुला ठुला स्टार भनिएकाहरूको ओपनिङै लागिरहेको हुन्न। ओपनिङ मात्रै होइन, तपाईँको 50 लाख मुनि पुरा सिनेमाको चाहिँ नि बिजनेस छ, लाइफ टाइम कलेक्सन छ।
लाइफ टाइम।
त्यो तपाईँले उठाएर हेर्नुभयो भने धेरैको पाउनुहुन्छ, धेरै।
दाइले बाह्र गाउँदै बनाउँदै भन्छ, समीर भट्टको जोडी हुने डर छ चाहिँ।
यहाँ कहाँ जाने त?
दाइ, तपाईँ दाजुभाइ होइन फिल्ममा? त्यो फिल्ममा दाजुभाइ होला बाह्र गाउँ।
भाइसँग दाजुसँग पनि आउनु सकियो।
उता गइसक्नु के छ खुसी छ?
अब म के भन्नु?
फाइट मात्रै यतापट्टि घुमेर किक हानिदिने, उतापट्टि घुमेर किक हानिदिने, त्यो मात्रै एक्सन होइन नि। त्यस्तो त हाम्रो सिनेमाको फाइटरहरूले भयङ्कर किक हानेर हुन्छ त। आफूले मेहनत गरेरै मात्रै भएको हो पनि भन्दिनँ क्या म यसमा। यो पक्कै पनि जुन प्रकारको यो एउटा पर्सनालिटी, यो हाइट भनौँ न, जुन हाम्रो हातमै छैन होइन, जुन आवाज छ, भोलि 2-4-5 लाख रुपियाँ मात्रै कलेक्सन हुने हो कि पहिलो दिन हुन्छ नि त, एउटा डर त हुन्छ नि। तर त्यो भएन। हिजो कति चलेका हिरोहरू आज चल्दैनन् भने हिजोको कुराले आज तपाईँ मार्केटमा यदि काम गर्न चाहनुहुन्छ, कन्टिन्युटी दिन चाहनुहुन्छ भने आजकै चिजमा तपाईँ भिज्नु पऱ्यो, आज तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ क्या।
अहिले
हिजोको मेरो 50वटा सिनेमा हिट भएको थिए भनेर त अहिले कसले काम दिन्छ?
तपाईँ यसको ओपनिङबाट सेटिस्फाई हुनुहुन्छ?
म ओपनिङबाट सेटिस्फाइड।
वाउ, लिजेन्ड एक्टरसँग मम्मी चाहिँ वाउ हुनुभएको थियो। मम्मीले उहाँको मुभीहरू हेरिराख्नुहुन्थ्यो होइन, हामी चाहिँ नाचिँदो रहेछौँ उहाँको गीतमा।
कति वर्ष तपाईँले भात खानु भएन दाइ त्यो टाइममा? अझ कुन
त्यो बेलाको I think जति पनि त्यो भन्नै पर्छ।
रोटी हो।
भनेर के चाहिँ खानु तपाईँले? 5 वर्ष चामलको सिटा पनि तपाईँले छुनु भएन भातको।
मैले त्यतिखेर कस्तो भन्दाखेरि म अब रोटी भइहाल्यो अनि काँचो चना, त्यो चाहिँ मैले लाइफमा अहिले काँचो चना चाहिँ बढी नै खाने हो कि, त्यो हरियो सानोवाला हुन्छ नि, बेलुका भिजाउने अनि बिहान। अझ हामी अष्टनारायणमा मलाई लाग्छ अझ फेरि पनि जानुपर्छ जस्तो छ।
साथसाथै म त्यहीँ लड्न आँटेको पनि थिएँ। यस्तो सरलाई माया गर्ने यति धेरै छन् भन्दाखेरि लाइक मैले माने के लाइक।
www.majjakotv.com रमाइलो छ।
हामी दोस्रो दिन चलचित्र राम नाम सत्यको लागि बिहान 8 बजीबाट हल भिजिटमा कुदिरहेछौँ र अहिले बेलुकाको लगभग 9 बज्न आँट्यो र हामी हलमै छौँ। दाइ, हिजो र आजमा के परिवर्तन, के फरक पाउनुभयो? दर्शकको कुरा फरक के पाउनुभयो?
दर्शकले हिजो जसरी चासो दिएर हेरेका थिए, फर्स्ट डे थियो होइन, फर्स्ट डे हाम्रो ओपनिङ राम्रो थियो र आज त्योभन्दा माथिको ओपनिङ पाएका छौँ। आज बढेर गएको छ। आज शनिबार पनि हो, तर सिनेमालाई पनि त्यत्तिकै माया गरेका छन्, सबले रुचाएका छन्, त्यही खुसीको कुरा त्यही हो। र हाम्रो टार्गेट भनेको खास न्यु इयरको लागि हो। यो 4 दिन पहिला 27देखि आउँदाखेरि पनि अब के हुन्छ, 27देखि दर्शक आउँछन् कि आउँदैनन् होइन, दिमागमा हुन्छ नि त, नयाँ साल मनाउने, नयाँ सालको बिदामा सिनेमा हेर्ने भन्ने हुन्छ। तर हामीलाई चाहिँ नि अब हिजो 27देखि नै हाम्रो लागि चाहिँ नि दर्शकहरूले नयाँ वर्ष जस्तै बनाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद छ।
27देखि लगभग 30 गतेसम्मको चाहिँ बोनस भनौँ
हो, दर्शकहरूको माया होइन, रुचाइदिनु भयो, आइदिनु भयो, हेरिराख्नु भएको छ।
दर्शकहरूको माया।
अब दर्शकहरू बढी पनि राखेका छन्, त्यो तपाईँहरू सबैले देख्नु भएको छ होइन। बिहानदेखि अहिले हामी यो बेलुकाको सोसम्म आइपुग्दाखेरि साह्रै नै राम्रो छ।
जस्तो अब अहिले हामी अष्टनारायणको हलको कुराकानी गर्न पाएनौँ, अहिले धेरै चर्चामा अहिलेको अष्टनारायणको भिडियो थियो, त्यो क्राउडलाई लिएर कस्तो लाग्छ दाइ तपाईँलाई? 1000भन्दा बढी क्राउड, त्यस्तो माया थियो नि त।
त्यो चाहिँ वास्तवमा त्यहाँ धेरै ठुलो थिएटर छ है। त्यो एउटा थिएटर त झन्डै झन्डै 1100 1200 के क्यापेसिटीको छ त्यो होइन। अर्को त्योभन्दा कम भएको, त्यसमा पनि राम्रै उपस्थिति थियो दुईवटा थिएटरमै। र यो प्रकारको माहौल म अष्टनारायणमा मलाई लाग्छ म 4चोटि गएको छु होइन, त्यो चारैचोटि मैले यसरी नै पाएको छु। साङ्लोको बेला, जय परशुरामको बेला, बारगाउँको बेला र अहिले आएर हिजोबाट मात्रै लागेको चलचित्र राम नाम सत्यको पहिलो शनिबार भनौँ न, पहिलो शनिबारै हामीले यसरी पायौँ होइन।
अझै अब नयाँ वर्ष यो सबै चिज बाँकी भएकोले गर्दाखेरि अझ हामी अष्टनारायणमा मलाई लाग्छ अझ फेरि पनि जानुपर्छ जस्तो छ।
यता खुसीजीलाई त बिहान अब किर्तिपुरमा I love युको वर्षा थियो होइन, तपाईँले चाहिँ अष्टनारायण हलको त्यो माहौललाई कसरी महसुस गर्नुभयो? पहिलोचोटि तपाईँले महसुस गर्नुभयो होइन फर्स्ट फिल्म,
पहिलोचोटि त विराज सर लिजेन्ड एक्टर भनेर फ्यानहरू यस्तो फलो गरेको थिएँ होइन सरलाई, साथसाथै म त्यहीँ लड्न आँटेको पनि थिएँ। यस्तो सरलाई माया गर्ने यति धेरै छन् भन्दाखेरि लाइक मैले माने के लाइक कसम। अनि एकदमै भिड थियो, अनि भिड मायावाला भिड थियो त्यो होइन, अनि रमाइलो भयो।
हो त्यो।
गाडीको रुफटपबाट हात हल्लाइरहनु भयो तपाईँले, के छ अब चाहिँ म चाहिँ हिरोइन भएँ भन्ने फिल आयो?
हजुर, त्यो फिल भन्दा पनि दर्शकहरूले माया गरेको वाला फिलिङ चाहिँ आयो। हजुर,
मैले सुनेको तपाईँले राम नाम सत्यमा यो काम गरेपछि तपाईँलाई त दुई चारवटा फिल्मको अफर पनि आइसकेको छ दाइ उहाँलाई है, मैले सुनेको छु है, यो अलिकति स्पेसल पारेको जस्तै
कहाँबाट सुन्नुभयो?
अफर आइरहेको छ।
हजुर, अफर चाहिँ आइरहेको छ, तर फर्स्ट राम नाम सत्यलाई I will give my full, अनि एन्ड then बल्ल बिस्तारै I choose.
र जस्तो नेपालमा यो एक्सन सिनेमाको चाहिँ जुन क्रेज छ नि, यो क्रेज एक्सन फिल्म बन्छन्, तर यो खालको मास लेभलको बिजनेस गर्नको लागि चाहिँ धेरैले भन्नुहुन्छ कि हिरो भनेको चाहिँ विराज भट्ट जस्तो आउनु पऱ्यो, समीर भट्ट जस्तो आउनु पऱ्यो, या निखिल गुरुङ जस्तो आउनु, बल्ल मान्छेले पत्याउँछन्, त्यो मुक्का हान्दा पनि बिलिभ गर्नुपर्छ भन्ने खालको कुरा गर्छन्। तपाईँलाई कसरी लिनुहुन्छ यो एक्सन फिल्म?
अब यसलाई म पोजिटिभै लिन्छु, राम्रै कुरा हो। यसले आउने हिरोहरू अथवा यो विधामा आउन चाहनेहरूले उनीहरूलाई इन्सपायर पनि गर्छ होइन, अहिले मेहनत गरेर आउँ भन्ने चिज पनि हुन्छ र मेहनत सँगसँगै केही गड गिफ्टेड कुराहरू पनि हुन्छ जो तपाईँले आफै लिएर पनि आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि अब हामी खुसी छौँ, ईश्वरलाई धन्यवाद दिने हो होइन। र त्यही हो, अब मेन त दर्शकहरूले नै रुचाइदिने कुरा हो होइन। हामीले आफ्नो कर्म गर्ने हो, दर्शकले चाहिँ नि माया गरिदिएका छन्। त्यो जति पनि छन् अब विभिन्न विधामा मान्छेहरूले काम गरिराखेका छन्। विशेष गरेर एक्सन विधा भनेको अलिकति टफ पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यो सजिलो छैन होइन। तपाईँ एउटा अभिनयको दृष्टिकोणबाट मात्रै एउटा कलाकार बन्दाखेरि तपाईँ अभिनयमा फोकस भएर मात्रै काम गर्नुहुन्छ भने यसमा हामीले ज्यान पनि बनाउनु पर्यो होइन, एक्सन पनि सिक्नु पर्यो, जिम्नास्टिक पनि सिक्नु पर्यो, त्यो सँगसँगै त्यो फाइट पर्फेक्ट देखिनुको लागि तपाईँको एक्टको लेभल भनौँ न, जस्तो फाइट गर्ने मान्छेहरूको बढी त्यो आँखा पनि बोल्ने हो क्या त्यो होइन। रियाक्सन्सहरू त्यत्तिकै जसो हामीलाई कुनै क्यारेक्टर यदि हामी पाउँछौँ भने त्यो क्यारेक्टर एक्सन गर्दाखेरि कसरी गर्ने त्यो पनि इम्पोर्टेन्ट छ कि। बहुत इजीसँग फाइट गरेर पनि एक्सन हुँदैन कि, त्यो क्यारेक्टर नै तपाईँले क्यारी गर्नुपर्ने, त्यसको लागि तपाईँको पर्फर्मेन्स लेभल पनि त्यत्तिकै राम्रो नै चाहिन्छ। त्यही हो। अब
दाइले अहिले हामी अष्टनारायणमा कुराकानी गर्दा दाइले मलाई त्यो कति वर्ष मैले भातको सिधा पनि छोइनँ भन्ने कुरा गर्नुभएको थियो कि त्यो आफूलाई मेन्टेन गर्नको लागि, त्यो चिज अलिकति मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो सुन्नको लागि। कति वर्ष तपाईँले भात खानु भएन दाइ त्यो टाइममा? अझ कुन
त्यो बेलाको I think जति पनि त्यो त्यतिखेरको हाम्रो डिरेक्टर प्रड्युसरहरू हुनुहुन्थ्यो उहाँलाई थाहा छ त्यो कुरा होइन, मलाई त थाहा नै छ, उहाँहरूलाई पनि धेरैलाई थाहा थियो कि म 5 इयर होला मैले राइस यसो चिकन मटन यस्तो चिजहरू पनि खाँदिनँ थिएँ होइन,
के खानुहुन्छ
रोटी रोटी होला।
भन्नै पर्छ।
भनेर के चाहिँ खानुहुन्छ तपाईँले? 5 वर्ष चामलको सिता पनि तपाईँले छुनु भएन भातको,
मैले त्यतिखेर कस्तो भन्दाखेरि म अब रोटी भइहाल्यो अनि काँचो चना, त्यो चाहिँ मैले लाइफमा अलि काँचो चना चाहिँ बढी नै खाने हो कि, त्यो हरियो सानोवाला हुन्छ नि, बेलुका भिजाउने अनि बिहान थोर थोरै त्यो, अनि फ्रुटहरू होइन, गेडागुडीहरू, यस्तो चिजहरू चाहिँ उ गर्थेँ मैले। त्यो स्पाइसी अलिकति फ्राइड चिजहरू पनि छुँदैन थिएँ म।
के को लागि थियो दाइ त्यो बेलामा त्यो खालको मेन्टेन?
त्यो अलिकति शरीरलाई अझ राम्रो बनाऊ भनेर त्यो बेलाको सिनेमाहरू हेर्नुभयो भने तपाईँले एकदमै देख्छ पनि क्या त्यो कुरा। त्यतिखेर धेरै नै अब अलिकति केयर गरिएको थियो जस्तो लाग्छ क्या मलाई।
अहिले पनि तपाईँले केयर धेरै गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले, अहिले पनि गर्नुहुन्छ तपाईँले, खाना त खानुहुन्छ तर केयर पनि तपाईँले एकदम धेरै गरिरहनु भएको छ।
त्यो त अलिकति वर्कआउटको लेभलबाट चाहिँ गरिन्छ होइन। र मलाई फेरि कस्तो हुन्छ भने म वर्कआउट गर्नै पर्ने पनि हुन्छ क्या। मलाई वर्कआउट गरिनँ भने, केही दिन गरिनँ भने मलाई आफैलाई पनि के बिर्सेँ के बिर्सेँ जस्तो चाहिँ लाग्छ है मलाई। म सबभन्दा खुसी हुने भनेको म आफूले यसो सानोतिनो भए पनि अलिअलि भए पनि वर्कआउट चाहिँ गर्दाखेरि यसो अलिअलि पसिना आउँदाखेरि मलाई रमाइलो लाग्छ क्या। त्यो चाहिँ म अहिले पनि गरिरहेको हुन्छु।
र खुसीले पनि मलाई एकदम धेरै कम खाएर वर्कआउट गर्नुहुन्छ जस्तो लाग्छ ज्यान हेर्दाखेरि चाहिँ।
म होइन, म खान्छु, म वर्कआउटै गर्दैन, मेरो पसिनै झर्दैन।
खुसीको त
जो जो उहाँले गर्नुभयो मेरो सबै अपोजिट।
कस्तो छ भने मैले यो सिनेमामा काम गर्दा खुसी अलिकति वेट थोरै थोरै गेन गरेर है, थोरै बढाऊ। खुसी र उसको मम्मीलाई मैले दुईजनालाई भेटेको थिएँ कि यो साइन गर्दाखेरि उहाँहरू आउनुभएको थियो नि त, उहाँको मम्मी पनि आउनुभएको थियो। अनि त्यतिखेर मैले उहाँलाई चाहिँ नि म सिनियर मान्छे हो, मसँग आत्तिनु पर्दैन, राम्रोसँग खुलेर काम गर्नु र थोरै वेट चाहिँ अलिकति यसरी गेन गर्नु, म चाहिँ थोरै घटाउँछु, तिमी चाहिँ थोरै बढाऊ भन्यो। ऊ त स्वाट्टै 5 किलो बढ्ने रहेछ, फेरि स्वाट्टै 5 किलो घटिहाल्ने पनि रहेछ क्या। दैलेख जाँदाखेरि 5 किलो बढाएको थियो, 2-4 दिनपछि घट्यो भन्छ। म त्यो सिन गर्दा गर्दै हेरेँ कि म अर्को सिन गर्दाखेरि त त्यो वेट के भयो भने अलिकति त्यो उसलाई हो त्यस्तो रहेछ क्या, थोरै केही सन्चो भएन भने त्यो चाहिँ लिन पनि हुँदो रहेछ।
ऊ त भयो।
बढाउनु त कसैले पनि सजिलो छ जस्तो लाग्छ, गाह्रो भनेको त वेट लुज गर्नु नै हो नि, होइन?
तपाईँलाई चाहिँ फिल्मको अफर माइकलजीले गर्दाखेरि चाहिँ तपाईँको जोडी चाहिँ विराज भट्ट भन्दा कस्तो लाग्थ्यो
हजुर। होइन, त्यस्तो भन्नु भएन, स्टोरी चाहिँ सुनाएर यसो यसो हो भनेर कथा अनुसारले चाहिँ सुनाउनु भएको थियो।
थाहा पाउँदाखेरि चाहिँ?
वाउ, लिजेन्ड एक्टरसँग मम्मी चाहिँ वाउ हुनुभएको थियो। मम्मीले उहाँको मुभीहरू हेरिराख्नुहुन्थ्यो होइन, हामी चाहिँ नाचिँदो रहेछौँ उहाँको गीतमा।
तपाईँले अघि भन्दै हुन्थ्यो म विराज दाईको एउटासँग गीतमा एकदम धेरै नाचेको थिएँ पहिला, कुन गीत रे भन्दिनु त?
आज थाहा भयो, आज पहाड छ खुसी, आज झरना छ खुसी।
खुसी नै आउँछ क्या यता त जता पनि, गीतमा पनि खुसी, यहाँ फिल्ममा
खुसीको कनेक्सन त्योदेखि त्यो टाइमदेखि रहेछ।
त्यो त सिनेमा चल्दाखेरि पनि हामी धेरै खुसी छौँ, गीतमा पनि खुसी नै छ, होइन?
ओए।
त्यो बेलाको हो, त्यही गीतको बेलाको पनि त्यो अहिले हेर्नु त्यो एकदमै लिन्छु म धेरै
हो हजुर, मैले हेरेँ।
हो त्यतिखेर कि त्यो टाइम पनि त्यतिखेरै पर्छ, मैले जतिखेर त्यसरी राखेको थिएँ अब खानपिनमा।
आज पनि फिल्म इन्डस्ट्रीमा विशेष गरी एक्सन फिल्म रुचाउने दर्शकलाई चाहिँ फिल्म हलमा लाग्ने बित्तिकै तपाईँको इन्ट्रीमा तपाईँले फाइट हान्दा जुन हुइसिलहरू हामीले सुन्यौँ यति धेरै हुटिङ बजिरहेको छ होइन, यत्रो समय तपाईँले फिल्म इन्डस्ट्रीमा बिताउनु भयो तर पनि आज पनि विराज भट्ट नै चाहिरहेको छ क्या दर्शकलाई एक्सन फिल्मको लागि चाहिँ। त्यो अदा त्यो औरा कसरी रहन्छ दाइ?
हेर्नुहोस्, क्वालिटी भन्ने कुरो कहिले पनि तपाईँको घट्ने चाहिँ होइन नि त। तपाईँ आज पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ 5 वर्ष पछाडि झन् मच्योर, झन् राम्रो भएर पो जानु पर्यो त, हो कि होइन भन्नु न। मैले भने नि एक्सन भनेको पर्फर्मेन्स पनि त्यसमा गाँसिएको हुन्छ क्या, होइन? फाइट भनेपछि हामी फाइट मात्रै यतापट्टि घुमेर किक हानिदिने, उतापट्टि घुमेर किक हानिदिने, त्यो मात्रै एक्सन होइन नि। त्यस्तो त हाम्रो सिनेमाको फाइटरहरूले भयङ्कर किक हानेर हुन्छ त, होइन? प्याकेजमै गर्नुपर्ने हुन्छ कि तपाईँले डान्स पनि राम्रो गर्नु पर्यो, एक्ट पनि धेरै राम्रो गर्नु पर्यो, होइन? अनि त्यो सँगसँगै आफूले गर्नुपर्ने मेहनत जुन छ त्यो अब भनौँ न, अब त्यो मेरो सिनेमा सुटिङ गर्नु छ यार, 4 महिना एक्सन सिक्छु भन्दाखेरि र एउटा पहिलादेखि नै सिकेर राम्रो एउटा बेस बनाएर आएको चिज फरक हुन्छ क्या। त्यसले गर्दाखेरि र अर्को कुरा कस्तो हुन्छ भने अब यो सबै कुरा आफूले मेहनत गरेरै मात्रै भएको हो पनि भन्दिनँ क्या म यसमा। यो पक्कै पनि जुन प्रकारको यो एउटा पर्सनालिटी, यो हाइट भनौँ न, जुन हाम्रो हातमै छैन होइन, जुन आवाज छ, यो सबै चिज त गड गिफ्टेडै हो नि, होइन? त्यसले गर्दा त्यसमा चाहिँ हामीले मेहनत गर्नु चाहिँ पर्छ क्या, होइन? त्यसले गर्दाखेरि दुइटै कुराहरू नै हुन्छ क्या। अब यसको
त्यही त जस्तो तपाईँको त्यो बेलामा फिल्म चल्दाखेरि जो फिल्म चलोस्, फिल्म चल्यो भने कलाकार पनि चल्ने, त्यो स्टारडमको कुरा आउँथ्यो, त्यो बेलामा प्रेसर बढी हुन्थ्यो कि अहिले बढी प्रेसर दाइ तपाईँलाई कुराको? कहिले पनि भएन।
अहिले बढी छ नि, अहिले त अहिले त यहाँ त साँच्चै भन्नुहुन्छ भने यहाँ त अहिलेको बेलामा कस्तो छ भन्नुहुन्छ भने ठुला ठुला स्टार भनिएकाहरू मैले देखाएको छु नि त यहाँ, होइन?
अहिले चाहिँ बढी स्टारडमको प्रेसर हो दाइ।
ठुला ठुला स्टार भनिएकाहरूको ओपनिङै लागिरहेको हुन्न। ओपनिङ मात्रै होइन, तपाईँको 50 लाख मुनि पुरा सिनेमाको चाहिँ नि बिजनेस छ, Life time collection छ।
life time.
त्यो तपाईँले उठाएर हेर्नुभयो भने धेरैको पाउनुहुन्छ, धेरै, होइन? अनि यस्तो अवस्थामा त डर त लाग्छ यार, के हो यो, होइन? त्यो प्रेसर हल्का भए पनि मलाई त्यो फर्स्ट डेमा थियो क्या, यो के हो, कहीँ भोलि 2-4-5 लाख रुपियाँ मात्रै कलेक्सन हुने हो कि पहिलो दिन हुन्छ नि त, एउटा डर त हुन्छ नि। तर त्यो भएन, त्यो जे भए पनि दर्शकहरूले साथ दिनुभयो।
त्यो बेलाभन्दा अहिले बढी तपाईँलाई स्टारडमको प्रेसर छ।
अभियसली हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँ हिजो गरेको चिजलाई सुनाएर म हिजो यस्तो थिएँ भनेर तपाईँ आज त्यो नाम लिएर काम गरेको त अर्थै छैन नि। एट प्रेजेन्ट अहिले तपाईँले गर्नु पऱ्यो नि। मेरो हिजो त्यो फिल्म भयङ्कर चलेको थियो भनेर मैले के गर्नु? चल्यो नि, त्यो समयमा चल्यो नि। हिजो कति चलेका हिरोहरू आज चल्दैनन् भने हिजोको कुराले आज तपाईँ मार्केटमा यदि काम गर्न चाहनुहुन्छ, कन्टिन्युटी दिन चाहनुहुन्छ भने आजकै चिजमा तपाईँ भिज्नु पऱ्यो, आज तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ क्या, होइन? इभन कि जसो मेरो 12 गाउँ चल्यो भने 12 गाउँ यस्तो चलेको भन्ने चिजलाई मात्रै मैले किन हेर्ने त? राम राम सत्य पनि त चल्नु पऱ्यो नि त, यसको पनि त ओपनिङ लाग्नु पऱ्यो, यो सिनेमा पनि मन पराउनु पऱ्यो, विराज भट्टले यसको के अरे विराज भट्टको कामलाई यहाँ पनि त मान्छेले माया गरिदिनु पऱ्यो। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने हामी एउटा सिनेमा गर्छौँ, त्यो सिनेमा पछाडिको अर्को सिनेमामा हाम्रो त्यत्तिकै जिम्मेवारी हुन्छ होइन। अब यो कस्तो हुन्छ त, यसलाई कसरी लिन्छन् त दर्शकले, होइन? सिँढी जस्तो यसरी त जाने हो नि जीवनमा। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अहिले
हिजोको मेरो 50वटा सिनेमा हिट भएको थिए भनेर त अहिले कसले काम दिन्छ?
तपाईँ यसको ओपनिङबाट सेटिस्फाई हुनुहुन्छ?
म ओपनिङबाट सेटिस्फाइड छु।
हिजो रात हिसाबमा
मैले भनिहालेँ नि, हिजोको जुन प्रकारको हाम्रो जुन ओपनिङको जुन कलेक्सन छ, त्यो कलेक्सनभित्र त कतिवटा धेरै स्टारको त चाहिँ नि लाइफ टाइम कलेक्सन छ त। यो त अब त्यस्तो भइदियो भने के गर्ने त भोलि? सकिन्छ त तपाईँहरूको मुख थुन्न सकिन्छ त? विराज भट्टलाई हेर्नुहोस्, उहाँको लाइफ टाइम कलेक्सन 32 लाख मात्रै दर्शक दिनु, उहाँको कलेक्सन 35 लाख मात्रै। अब दर्शक के अरे
बाघ बाघ रहेन।
बाघ बाघ रहेन भनेर अनि त्यस पछाडि के अरे अब प्रोड्युसरले यसमा कति लाने होला त? म भन्छु सिनेमाको कन्टेन्टमा ध्यान दिनुहोस् भने फेरि तपाईँले दिइहाल्नुपर्छ। त्यसले गर्दाखेरि तर सिक्ने भनेको मैले भने नि, सिक्ने भनेको कहिल्यै पनि तपाईँको कमजोर सिनेमाको जो सिनेमाको बिजनेस डाउन हुन्छ नि त्यसैबाट सिक्ने हो के। हामीले चलेको सिनेमालाई हेऱ्यौँ भने त हामी मात्तिन्छौँ, ओहो मेरो फिल्म त यार 20 करोड 25 करोड, त्यसले त तपाईँलाई त्यो मात्रै गर्ने हो। तर त्यो 20-25 करोडको सिनेमा मात्रै होइन है, तिम्रो सिनेमा यो हो भनेर त तपाईँको कमजोर सिनेमाले तपाईँलाई यसो झकझक्याउँछ। यदि त्यसलाई त तपाईँ फलो गऱ्यो भने त्यहाँबाट तपाईँ अगाडि बढ्ने एउटा चाहिँ होइन, अब के कमी छ त डिरेक्टरमा, के अरे प्रडक्सन राम्रो भएन कि, या मैले मिहिनेत गरिनँ कि होइन, अथवा के छ त अब हामीले के गर्ने भन्ने चिज त त्यहाँबाट तपाईँले पाउने हो नि त। त्यसले गर्दाखेरि उतार चढाउ जीवनमा आउँछ। मैले त यो चिजहरू धेरै अब भनौँ न नेपालदेखि लिएर बम्बईसम्म पनि देखेको छु। तर निरन्तर आफ्नो चाहिँ नि एउटा मेहनत इमान्दारिताका साथमा आफ्नो कर्म गर्दै जाने हो जस्तो लाग्छ मलाई। र अहिलेसम्म पनि दर्शकले जुन प्रकारले भनौँ यसरी टिकाएर राखेका छन्, माया गरिदिएका छन्। अहिले अब सानो नानीहरू बच्चाहरूले पनि कस्तो माया गरिराखेको छ तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो यसरी नै काम गर्न पाइयोस्, दर्शकले यसरी नै माया गरून्। अहिले राम नाम सत्यलाई पनि त्यसरी नै माया गरिराखेका छन्, त्यसको लागि चाहिँ
खुसीलाई सोधौँ है, विराज दाइले 12 गाउँ बनाउँदै हुन्छ, समीर भट्टको जोडी हुने डर छ नि।
यहाँ कहाँ जाने त?
दाइ तपाईँ दाजुभाइ होइन फिल्ममा, त्यो फिल्ममा दाजुभाइ होला 12 गाउँ
भाइसँग दाजुसँग पनि आउनु सकियो।
उता गइसक्नु के छ खुसी छ?
अब म के भन्नु, अब अफकोर्स if के भन्छ,
उसको राम्रो छ, भविष्य राम्रो छ होइन। ऊ एकदम मेहनती पनि छ र उसले कुनै चिजहरू बुझाउँदाखेरि बडा छिटो त्यो चिजलाई एकदम राम्रोसँग बुझ्ने क्या होइन।
एकदम गजब काम गरेछ,
अनि मलाई त पहिला त सेटमा जाँदाखेरि अलिकति हाम्रो चाहिँ हाम्रो पश्चिमकै भाषा, हाम्रो भाषा भनौँ न, अछामी भाषा थियो उसलाई डायलग, यो कसरी बोल्ने होला यो होइन, मैले पनि त्यो भाषा बोलेको छु। अनि उसले चाहिँ कसरी बोल्ने होला भनेको त यसो हेरेको त सेटमा प्यार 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 बोलिरहेको है, म त टुवा परेको एकछिन त, कस्तो राम्रोसँग गरेँ क्या।
गजब बोलाएको छ, कस्तो मिठो सुनिरहेको छ भाइ सुन्न।
अनि त्यो भनेको एउटा चाहिँ नि भन्छ नि एउटा राम्रो सङ्केत, राम्रो लक्षण होइन।
thank you.
भोलि अझै उनीहरूले त धेरै काम गर्नु बाँकी छ होइन, राम्रो सिनेमाहरू, राम्रो ब्यानरहरू र आफू डिसिप्लिनमा बसेर त्यो चिज गर्दै जानुभयो भने मैले खुसीको बहुत राम्रो थियो डान्स
ल खुसीजी, विराजजीको जोडीबाट कि समीर भट्टको जोडीबाट 12 गाउँ
अहिले हामी राम नाम सत्यमा छौँ, सो विराज भट्टको जोडी।
वा ल दाइ कुरो आयो। ल लास्टमा राम नाम सत्य हेर्न बाँकी रहनुभएका दर्शकहरूलाई केही सन्देश दिउँ हामी, अनि छुट्टिन्छौँ। के भन्छ सुशीजीबाट
सन्देश त्यो
म्यासेज के छ दर्शकहरूलाई?
हाम्रो मुभी राम नाम सत्य, this is our second day होइन। अब भोलि पर्सि पनि तपाईँहरूले हिजो आज भ्याउनु भएन होला, भोलि पर्सि आएर हेरिदिनुहोस् होला अनि रिभ्यू गरिदिनुहोस् होला, त्यही माया गरिदिनुहोस्।
दाइको म्यासेज।
दर्शकहरूलाई अब धेरै धेरै चाहिँ हृदयदेखि नै म चाहिँ आभारी छु होइन। यो रामनाम सत्यलाई तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ, एकदमै बाक्लो उपस्थिति डे वानदेखि नै देखाइदिनु भएको छ र तपाईँहरूले सिनेमा मन पनि पराउनु भएको छ। यो सिनेमामा तपाईँले हेर्नुभयो भने तपाईँलाई बोर चाहिँ लाग्दैन, यसको यो चाहिँ कन्फर्म हो होइन। सिनेमाभित्र खालि एउटा एक्सन मात्रै छैन, यो सिनेमाभित्र राम्रो ट्विस्ट छ, इमोसन्स छ, विशेष गरेर महिलाहरूको इमोसन धेरै राम्रो छ, खुसीको इमोसन छ, हाम्रो दिव्याको छ, सुपुष्पाको छ। तपाईँले हेर्नुभयो भने तपाईँलाई यसो अलिकति मनमा यसो चस्स छुन्छ पनि र मिठो सङ्गीतहरू छन् जुन गीतलाई तपाईँहरूले साह्रै नै मन पराइदिनु भएको छ। र अब आजसम्म हामी धेरै नै खुसी छौँ, फेरि आइहाल्यो खुसी होइन। आजसम्मको धेरै नै हामी खुसी छौँ, हामीलाई तपाईँले एकदमै उत्साह दिनुभएको छ र अब नयाँ वर्षको लागि भनेर हामीले यो सिनेमा रिलिज गरेका हौँ। त्यतिखेर त अभियसली पनि तपाईँहरूले राम्रो नै एउटा प्रतिक्रिया, एउटा भिड रामनाम सत्यलाई दिनुहुन्छ, जसको लागि चाहिँ नि हामी रामनाम सत्यको टिमबाट चाहिँ नि म आभारी छु। तपाईँको माया यसरी नै सदैव पाइराखौँ र तपाईँहरूका लागि राम्रा राम्रा चलचित्रमा काम गर्ने वचन चाहिँ हामी दिन्छौँ। यो साथ सपोर्ट माया आशीर्वाद सदैव भइराखोस्। जय रामनाम सत्य।
हस्, thank you दाइ, अल the best, धेरै धेरै बधाई शुभकामना छ।
Thank you sir.
खुसीलाई अझ स्पेसल बधाई छ होइन।
Thank you sir.
तिम्रो क्यारिकेचर अघि मिलेन है, मैले बारम्बार भन्ने गर्छु।
Thank you.